प्रकाश सपूत दादा र यो हाम्रो शान्तिश्री परियारको गलबन्दी भन्ने। भो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर। चाहिँदैन सम्पत्ति, चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति। परी भुरुरु खोली तिरैती, चरी चट्ट परी भुरुरु खोली तिरैती, कान्छी तिम्रो आँखैमा पिरती। प्रेरणाको स्रोत पनि भन्नुपर्छ। अन्जु दिदीको गीतहरू प्रायः मैले अधिकांश पहिला सुन्थेँ।
हजुर।
भेट्ने इच्छा त छ। मेरो चाहिँ राम्रो छैन रे, तिमीले प्रयास नगर्दा हुन्छ भनेर एउटा कमेन्ट आएको थियो होइन, अनि मलाई भित्रदेखि नराम्रो लाग्यो कि।
स्वागत छ गरिमाजी हजुरलाई एभरेस्ट नेपालमा।
धन्यवाद दिजु। अनि एभरेस्ट नेपाल हेरेर बस्नुभएका सम्पूर्णमा चाहिँ म गरिमा हुमागाईको तर्फबाट नमस्कार।
ओके, तपाईँको यस्तो मिठो स्वरले सबैजना दर्शकहरूलाई लोभ्याउनु भइसकेको छ, अहिलेसम्म कस्तो फिडब्याकहरू पाउनु भएको छ?
यस्तो मिठो लाग्नु नलाग्नु अब त्यो मान्छेमा भर पर्छ होइन। जतिले मेरो स्वर मिठो भन्नुहुन्छ होइन, उहाँहरूबाट राम्रै प्रतिक्रिया आएको छ।
हजुर।
बोलीमा पनि अलिक फरवार्डै रहेछौ पनि भन्नुभएको छ होइन। अनि त्यो प्लस अब सिङ्गिङ त अब मेरो हबी नै भयो होइन, सिङ्गिङलाई पनि रुचाइदिनु भएको छ। अनि म्युजिक क्लास अहिलेसम्म जोइन नगरेकाले अब म्युजिक क्लासको चाहिँ खाँचो छ भन्ने खालको, अनि भविष्यमा राम्रो बन्छौ भनेर त्यस्तै सल्लाह सुझाव आइरहेको छ।
हजुर। हजुर काभ्रेदेखि काठमाडौँ आउनुभएको है?
हजुर हो।
अनि यो यात्रा कस्तो रह्यो, किन काठमाडौँको यात्रा रोज्नुभयो?
यस्तो मेरो अब गाउँ बल्थली हो होइन, काभ्रेपलाञ्चोकको बल्थली गाउँबाट जन्मी हुर्किँदै आएको। जन्मथलो चाहिँ मेरो काठमाडौँ नै भए पनि बाध्यतावश हामी चाहिँ गाउँ बसाइ सर्न बाध्य भएका थियौँ होइन। अनि त्यो हुँदा चाहिँ अब पहिला पहिला हुन त अहिले मेरो गाउँमा विकासको कार्यको थालनी भइरहेको छ होइन। अनि कच्ची बाटो अब धेरै स्ट्रगल गरियो, अनि त्यहाँ मिडियाहरू पुग्न नसक्नु, अनि अब अलि भनौँ न अहिले त बरु विकास हुँदैछ, त्यो बेलामा यस्तो अवसरहरूको कमी पनि भयो, टाढा पनि थियो। म अनि विद्यालय आवत जावत गर्नको लागि पनि मैले पैदलमै होइन 45 मिनट जति हिँडेर चाहिँ जाने आउने गर्नुपर्ने हुन्थ्यो होइन। अनि चुनौती पनि थुप्रै थियो, अवसर माध्यमको अभावले गर्दाखेरि चाहिँ त्यहाँ प्रगति हुने नदेखेर चाहिँ अब काठमाडौँ आएर केही न केही गर्छु भन्ने एउटा दिदीको मेरो सिङ्गर बन्ने सपना थियो होइन। दिदीको डेथ भयो अनि त्यस पछाडि दिदीको सपना पुरा गर्छु भन्ने एउटा उद्देश्य बोकेर चाहिँ काठमाडौँ राजधानी प्रवेश गरेको।
हजुर, दिदीको सपना डेथ भयो भन्नुभयो, ए दिदीको सपनाको कारणले गर्दाखेरि चाहिँ हजुर गीत गाउँदै हुनुहुन्छ भन्नुभयो होइन, पुरा गर्नलाई।
हजुर। हजुर हो।
अब हजुरमा चाहिँ यो म्युजिक गीत गाउने चाहना चाहिँ कहाँबाट उत्पन्न भयो?
हजुर।
फ्यामिलीमा अरूहरू पनि गीत गाउनुहुन्छ कोही?
फ्यामिलीमा गीतप्रति होइन, गीत त सबैलाई मनपर्छ होइन, मन परे पनि गाउने चाहिँ कोही हुनुहुन्न। दिदीको डेथ पछाडि अनि जब मम्मी ड्याडीले अब मेरो दिदीको इच्छा थियो अरे त्यो बन्ने भन्दाखेरि चाहिँ अनि अब मैले केही गर्नुपर्छ भनेर मेन मेरो प्रेरणाको स्रोत भनेकै मेरो संसार छोडिसक्नु भएको दिदी हुनुहुन्थ्यो होइन। अनि त्यो भएर पनि मलाई बढी प्रेरणा मिलेको यो क्षेत्रमा लाग्नलाई चाहिँ।
हजुर, काठमाडौँ चाहिँ कोसँग आउनुभयो?
काठमाडौँ म एक्लै आएको, मेरो अङ्कल ड्याडी अङ्कल आन्टीको घर छ होइन। अनि त्यो भएर चाहिँ अब उता बसेर केही होला जस्तो लागेन, एक्लै आएको म।
एक्लै आउनुभएको।
हजुर।
हजुर, अब गरिमा चाहिँ एकाएक होइन रातारात भाइरल भएकी छिन् होइन, दुनियाँ मिडियाले तपाईँलाई खोजिरहेको छ होइन, कतिवटा इन्टरभ्यू दिनुभयो अहिलेसम्म?
हजुर। हजुर। अहिलेसम्म त गर्ने त साध्यै छैन, 19-20वटा त पुगिसक्यो होला।
हजुर।
अनि अब गर्दाखेरि फोन कलहरू पनि आएको है गर्छ, कतिमा जानै भ्याएको छैन।
हजुर, अनि कस्तो फिल हुन्छ त त्यसरी इन्टरभ्यूको लागि फोनहरू एकाएक आउनु?
एक हिसाबले चाहिँ एकदम ऊर्जा मिल्छ होइन। पहिला अब म यही गरिमा हुमागाई जसलाई पहिला कसैले पनि चिन्नु हुँदैन थियो, अब अहिले चाहिँ जुन अब मेरो प्रतिभा मैले अब हुन्छ नि जनमानसमा चाहिँ पोख्दाखेरि चाहिँ उहाँहरूले रुचाइदिनु भएको छ होइन। अनि आगामी दिनमा राम्रो गर, अघि बढ भने जस्तो राम्रो सल्लाह सुझाव दिनुभएको छ। त्यसैले गर्दाखेरि पनि मलाई चाहिँ अब हो रहेछ, मैले यो क्षेत्रमा राम्रो गर्नुपर्ने रहेछ भन्ने एउटा जोस जाँगर चाहिँ बढेको छ।
फर्स्ट इन्टरभ्यू कसले लिनुभएको थियो याद छ?
फर्स्ट इन्टरभ्यू मलाई उमङ्ग टिभीबाट पारस भट्टराई दादाले लिनुभएको, अनि त्यस पछाडि चाहिँ कमल सरगम दादा लाली गुराँस डेलीबाट उहाँले लिइसके पछाडि चाहिँ अहिले अनि थुप्रै मिडियाबाट चाहिँ मेरो खोजी हुँदै आएको छ होइन।
हजुर। हजुर।
अनि उहाँ यसमा चाहिँ उहाँहरूको एकदम ठुलो हात छ।
हजुर, अब आफूमा एउटा ट्यालेन्ट हुँदा हुँदै होइन यति राम्रो गीत गाउनुहुन्छ तपाईँले होइन, अब यति धेरै मिडियाहरूमा इन्टरभ्यू पनि दिइसक्नु भएको छ, मिडिया पर्सनहरूले चाहिँ कतिको हेल्प गर्दो रहेछ यो इन्टरभ्यूहरूले चाहिँ होइन, आफ्नो यो म्युजिक क्यारियरलाई ग्रोथ गर्नलाई होइन, आफूमा एउटा डेभलपमेन्ट गर्नलाई चाहिँ कतिको हेल्प गर्दो रहेछ त?
हजुर। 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 हेल्प त एकदम ज्यादा नै हुँदो रहेछ, किनभने मिडियामा पनि लिङ्क भएका कति व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरू फरक फरक व्यक्तिहरू समक्ष आफ्नो प्रतिभा पुग्दाखेरि चाहिँ होइन, अब नेपालभर अथवा नेपालभन्दा बाहिर छरिएर बस्नुभएका सम्पूर्णले चाहिँ एउटा काभ्रेकै चेलीभित्र लुकेको प्रतिभालाई सम्मान गरिदिनु भएको छ होइन, मन पराइदिनु भएको छ। एउटा त्यही सामान्य गरिमा हुमागाई जसलाई पहिला कसैले पनि चिन्नुहुन्थेन भने अहिले चाहिँ केही हदसम्म चिन्न थाल्नु भएको छ। धेरै हेल्प हुँदो रहेछ जस्तो लाग्यो।
अब आफूले यो फिल्डमा चाहिँ कसरी हात हाल्नुभयो त? फर्स्ट कुन गीत गाउनुभएको थियो, केमा राख्नु भएको थियो?
यस्तो पहिला सुरु चाहिँ मैले यो अहिले प्रकाश सपूत दादा र यो हाम्रो शान्तिश्री परियारको गलबन्दी भन्ने गीत सर्वाधिक चर्चा पाउन सफल भएको थियो होइन। अनि त्यो गीतको एउटा सानो टुक्का चाहिँ मैले गाएर भिडियो बनाउँदाखेरि चाहिँ नेपाली म्युजिकल्ली भन्ने पेजमा राखिएको थियो क्या। अनि त्यो पेजबाट चाहिँ अनि त्यो पेजमा एड हुने मेम्बरहरूले सम्पूर्णले हेर्नुभएछ मेरो गीत, अनि राम्रो लागेर राम्रो प्रतिक्रिया दिनुभयो। अनि त्यही भिडियो चाहिँ सुरुमा उमङ्ग टिभीको पारस भट्टराई दादा समक्ष पुगेर चाहिँ अनि उहाँ मलाई भेट्न आउनु भएको थियो।
हजुर,
अनि त्यस पछाडि अहिले सबैलाई राम्रो लाग्यो भन्नुहुन्छ। अनि त्यो
त्यो गीत अलिकति गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई।
हुन्छ। आहा भो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन नखोज सोझै ठानेर। Thank you.
हजुर, धेरै धेरै धन्यवाद है, गीत कति राम्रो गीत गाउनुभएको। अनि यो म्युजिक सिक्नु भएको छैन भन्नुभयो, नसिक्दा पनि यति राम्रो गीत गाउनुहुन्छ तपाईँले होइन?
हजुर,
अब साँच्चीकै नसिकेकै हो त, पत्तै लागेन त।
होइन, साँच्चै सिकेको छैन। मैले भनिहालेँ, म काभ्रेपलाञ्चोकको पनि बल्थली एउटा गाउँ निवासी एउटा व्यक्ति हो होइन। अनि अब 12सम्म चाहिँ मलाई पढाइमै कन्टिन्युटी दिएँ, म्युजिकतिर दायाँ बायाँ ध्यान दिने होइन भन्नुभयो। फेरि मैले प्लस टूमा पनि साइन्स चुज गरेँ। अब हार्ड लेबर त गर्नुपर्ने छँदै थियो, अनि त्यो भएर नि म्युजिकलाई मैले कन्टिन्युटी दिनै पाइनँ भन्दा नि हुन्छ बिचमा। अनि अहिले बिदामा काठमाडौँ आएको पनि हालसालै हो, धेरै भएको छैन, म्युजिक सिकेको छैन मैले।
हजुर, अब सिक्ने सोच बनाउनु भएको छ कि छैन? कता सिक्छु भन्नुभएको छ?
छ अब इन्स्टिच्युटहरू त धेरै बुझिरहेको छु होइन, अब कहाँ राम्रो हुन्छ हेरौँ।
के सङ्गीत सिक्नुहुन्छ?
अब त्यो त त्यो फिल्डको बारेमा मलाई नि खासै जानकारी छैन, गएर बुझिसकेपछि थाहा हुन्छ।
आफ्नो स्वर चाहिँ कस्तो टाइपको गीत गाउनलाई म्याच हुन्छ जस्तो लागेको छ तपाईँलाई?
मलाई चाहिँ अब पहिला पहिला आधुनिक गीतहरू बढी मन पर्थ्यो होइन। अनि अब अहिले टाइम अनुसार चाहिँ यो फिल्मी गीतहरू छ नि, मेलना राईदीको उहाँको गीत अधिकांश मैले सुन्छु, अनि त्यसमा म्याच हुन्छ कि जस्तो लागेको थियो। पहिल्यैदेखि लोकदोहोरीमा खासै रुचि चाहिँ होइन, अनि गलबन्दी आइसके पछाडि एकचोटि हेरौँ न त कस्तो हुँदो रहेछ भनेर गाउँदाखेरि राम्रै सुन्यो भन्ने प्रतिक्रिया आयो। अनि मैले गाउँ अलि हल्का फुल्का रुचि राख्न थालेको लोकदोहोरीमा।
हजुर,
यहाँभन्दा पहिला चाहिँ लोकदोहोरीमा ठिकै
अनि स्कुलहरूमा चाहिँ अनि गीतहरू गाउने पर्फर्मेन्सहरू गर्नुहुन्थ्यो हुँदैन थियो?
स्कुल कलेजतिर मात्र, त्यहाँभन्दा
सम्झिँदा कुन कुन चाहिँ गीत सम्झिनुहुन्छ, कुन चाहिँ पर्फर्मेन्स सम्झिनुहुन्छ, हाम्रो दर्शकलाई सेयर गरिदिनुहोस् न।
सम्झिनै पर्दाखेरि चाहिँ यो कलेजमा होइन, स्कुलमा त खासै याद भएन पुरानो पुरानो गीत। अब नयाँ नयाँ जेनेरेसन अब त्यो डेभलप भएपछि बिर्सिन्छ नि त। अनि सुरुमा यो मेलना राई दिदीको माछीले खाने खोली गुलियो भन्ने एउटा अघिल्लो पालि वर्षमा फेयरवेल प्रोग्राममा गाएको थिएँ, त्यो चाहिँ याद छ एकदम।
हजुर, गाइदिनुहोस् न ल एकचोटि।
माछीले खाने खोली गुलियो म त कान्छा तिम्रो छेउ, सँगसँगै हाँस खेल गरौला पिरतीको डुङ्गा तराउला, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
वाउ, कति राम्रो गीत कि कस्तो राम्रो गाउनुभएको है, एकदम इन्जोय गरेर होइन।
हजुर।
ओके, अनि त्यो टाइममा चाहिँ कलेजको फ्रेन्डहरूले, टिचरहरूले चाहिँ के भन्नुभएको थियो तपाईँलाई?
त्यो बेलामा के भन्नुभएको थियो भने तिम्रो अब गड गिफ्टेड एउटा भोकल तिमीले पाएको रहेछौ होइन, त्यसलाई युटिलाइज गर म्युजिक सिकेर, अनि तिमी अघि बढ्न चाहन्छौ भने अघि बढ्यो भने चाहिँ अब यो अन्जु पन्त अनि मेलना राई जस्तो सिङ्गर बन्न सक्छौ एक दिन गएर भन्नुहुन्थ्यो।
हजुर,
अनि राम्रो प्र्याक्टिस गर अघि बढ त्यस्तै।
अनि साथीभाइहरूले तपाईँको इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ के भन्छन् त?
साथीभाइले इन्टरभ्यू हेर्दा त अब उसै नि म बढी बोल्छु है साथीभाइहरूसँग अब कुराकानी गर्दा पनि, अनि इन्टरभ्यू हेर्दाखेरि नि अनि मेरो बोलीको लवजमा हल्का फुल्का साहित्य मिसिन्छ कि, अनि साथीहरूले इन्टरभ्यूमा पनि पुरा साहित्य मिसाएर कसरी बोल्न सक्छेस् भनेर अनि कमेन्ट गर्छन्।
हजुर
अब गीत त उनीहरूले सुन्दै आएको हो होइन, अनि तैँले बोल्न चाहिँ कसरी कन्फिडेन्स आयो यत्रो भनेर सोध्छन्।
हजुर, साँच्चै कसरी आयो कन्फिडेन्स?
खोइ आफै त्यो आफै आउँछ खै।
एकदमै राम्रो मिठो बोल्ने प्रतिभा पनि रहेछ तपाईँमा होइन। ओके, अन्जु पन्तको गीतहरू पनि तपाईँको स्वरलाई सुट हुन्छ भन्नुभयो होइन।
हजुर
अन्जु पन्त दिदीकै एउटा गीत गाइदिनुहोस् न।
हजुर। अन्जु पन्त दिदीकै मलाई फिल्मी गीतहरू चाहिँ बढी मनपर्छ, आउन त सेन्टिमेन्टल नै आउँछ होइन, फिल्मी नै छ यो कान्छी गीतको चरी चट्टा परी भुरुरु भन्ने होइन, हुन्छ यही प्रस्तुत गर्छु है त। चरी चट्टा परी भुरुरु खोली तिरैते, चरी चट्टा परी भुरुरु खोली तिरैते, कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायो बाटो छेकी छेकी, कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायो बाटो छेकी छेकी खोली तिरैते। हे माया गरौँ गरौँ रमाइलो व्यथै के को पे, चरी चट्ट परी भुरुरु खोली तिरैते, चरी चट्ट परी भुरुरु खोली तिरैते।
ओके, सबै गीत कस्तो के सुनौँ सुनौँ लाग्ने क्या हामीलाई नि होइन, रुच्दै नरुच्दै अझ जाओस् गीत भन्ने टाइपको हुने है गीत सुन्दाखेरि चाहिँ।
हजुर
अनि हजुरको जुन जुन इन्टरभ्यूहरू हामीले हेऱ्यौँ, जुनको थम्बनेलहरूमा चाहिँ होइन काठमाडौँ चाहिँ अन्जु पन्त दिदीलाई भेट्न आएको हो भनेर चाहिँ बेसीमा पाइएको छ होइन, कि यो साँचो हो?
हजुर हजुर। साँचो त एकदम साँचो हो। पहिल्यैदेखि भने नि प्रेरणाको स्रोत पनि भन्नुपर्छ। अन्जु दिदीको गीतहरू प्रायः मैले अधिकांश पहिला सुन्थेँ होइन, अहिले चाहिँ अब नयाँ मेलना राई दिदी आउनु भएपछि उहाँको सुन्न थालेको।
हजुर, अनि कतिको चान्सेस छ जस्तो लाग्छ तपाईँलाई भेट्ने?
भेट्ने इच्छा त छ। अब चान्स त सम्बन्धित व्यक्तिमा पुग्यो भने त पक्कै पनि चान्स मिल्छ कि जस्तो लाग्छ होइन, अब हेरौँ के हुन्छ।
हजुर, के भन्न चाहनुहुन्छ अन्जु दिदीलाई, मेलना दिदीलाई यो मिडियाबाट?
के भन्न चाहन्छु भने अब म अहिले जुन ठाउँमा छु होइन, उहाँहरूकै गीतबाट प्रभावित भएर केही न केही प्रेरणा लिएर चाहिँ यहाँसम्म आएको हो होइन। अनि त्यस पछाडि अब भेटेर पक्कै पनि अब मैले थप गर्नुपर्ने कुरा केही थाहा पाएदेखि राम्रो हुन्थ्यो।
हजुर,
अनि त्यही भन्न चाहन्छु, एकदम भेट्ने रहर छ भन्छु।
ओके, अब यो अहिले युट्युबले गर्दा हो कि होइन, अब वृद्धि राम्रो तरिकाले गर्दाखेरि हो कि होइन, भाइरल कन्टेन्टहरू चाहिँ धेरै आउन थालेको छ होइन, लुकेको प्रतिभाहरू चाहिँ देखाउन पाइरहेको छ है।
हजुर हजुर हजुर
अब अशोक दर्जीलाई नै हेर्न सक्छौँ हामीले होइन, टङ्क बुढाथोकी दाईले त्यति हेल्प गरेर चाहिँ माथि पुऱ्याउनु भयो उहाँलाई होइन, एकदमै उहाँलाई पनि अहिले चिनिएको छ नि त होइन अशोक दर्जीलाई पनि।
हजुर हजुर
अनि त्यस्तै गरी समीक्षा हुनुहुन्छ, हाम्रो समीक्षा बहिनी बसन्त दाईले हेल्प गर्नुभयो उहाँलाई।
हजुर।
अब तपाईँलाई चाहिँ के कस्तो अपेक्षाहरू छ, तपाईँलाई कसैको कला छ, कसैले हेल्प गर्छु भनेर भन्नुभएको चाहिँ छैन?
त्यस्तो हेल्प चाहिँ अहिलेसम्म आएको छैन होइन। अनि लुकेर बसेको प्रतिभाले एउटा स्थान पाउँदाखेरि आफूलाई पनि गर्वको कुरा लाग्छ होइन। अनि त्यो भएर चाहिँ अब आजसम्म कल त आएको छैन, तर अब यसै त म भन्न सक्दिनँ होइन। अनि खुसी लाग्छ जे होस् लुकेको प्रतिभाहरूलाई यसरी ल्याएर यस्तो राम्रो काम गरिदिनु हुँदाखेरि चाहिँ एकदम आफूलाई खुसी लाग्छ।
हजुर,
अब खै आफ्नो त के होला त्यो त थाहा भएन।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ? अब अशोक दर्जी हुनुहुन्छ, समीक्षाहरू हुनुहुन्छ, उहाँहरू पनि त अब एउटा स्ट्रगल पोइन्टदेखि चाहिँ माथि के अरे एकदमै ठुलो स्ट्यान्डमा पुग्नु भएको छ होइन, अहिले म्युजिक इन्डस्ट्रीमा उहाँहरूको पनि नाम बनिसकेको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। के भन्न चाहन्छु भने अब आउँदा दिनहरूमा पनि अहिले जसरी प्रगति गर्दै गर्नुभएको छ होइन, भविष्यमा पनि यस्तै राम्रै प्रगति गर्दै जानुहोला भन्छु होइन। अनि उहाँहरूलाई यो स्थानसम्म ल्याइदिनु हुने अब जस्तै अशोक दर्जी भाइलाई टङ्क बुढाथोकी दाइले भनिहाल्नुभयो, अनि समीक्षालाई बसन्त सापकोटा उहाँले ल्याइदिनु भयो होइन। अनि उहाँहरूलाई धेरै भित्रैदेखि धन्यवाद भन्छु होइन। अनि एउटा चाहिँ के भएको थियो भने अस्ति इन्टरभ्यूकै कुरा गर्दाखेरि चाहिँ मैले गीत गाएको होइन, इन्टरभ्यू लिएर मिडियाको दादा दिदीहरूले चाहिँ अपलोड गर्दाखेरि चाहिँ एउटा कमेन्ट आएको थियो, समीक्षा अनि यो अशोक दर्जी भाइको भयो होइन, अनि यो रचना रिमाल उनीहरूको चाहिँ नेचुरली भोइस राम्रो छ अरे होइन, मेरो चाहिँ राम्रो छैन अरे, तिमीले प्रयास नगर्दा हुन्छ भनेर एउटा कमेन्ट आएको थियो होइन। अनि मलाई भित्रैदेखि नराम्रो लाग्यो कि, अनि बरु सुधार गर्नुपर्ने पक्ष भएदेखि यसो सुधार गर भनेर भनिदिनु, तर कसैलाई पनि त्यसरी हेपेर त्यो तिमी भएन, क्यापासिटी छैन जस्तो कुरा चाहिँ नगरिदिनु होला प्लिज होइन।
डिस्करेज गर्नु भएन नि? हजुर
म त्यति भन्न चाहन्छु। अब आफ्नो आफ्नो हुन्छ कला होइन, त्यो जन्मजातै लिएर आएको हुन्छ, राम्रो नराम्रो मान्छेलाई लाग्छ त्यो उनीहरूको ठाउँमा छ होइन। त्यसरी चाहिँ अब कसैलाई होच्याएर नभनिदिनु होला भन्न चाहन्छु।
हजुर, त्यस्तो ब्याड कमेन्टलाई त्यति हामी वास्ता गर्ने पनि होइन, अगाडि बढ्नुपर्छ होइन।
हजुर हजुर
अब तपाईँले चाहिँ अब यस्तो रियालिटी सोहरू चाहिँ धेरैभन्दा धेरै आइरहेको छ होइन नेपालमा पनि, लोकस्टारै छ।
हजुर
अनि कतिपय मैले हजुरकै कमेन्ट्समा हेर्दा लोकस्टारमा गयो भने चाहिँ एकदम राम्रो छ भोइस भनेर धेरै नै प्रोत्साहन दिने मेसेजहरू पनि आएको छ होइन।
लोकसभामा। हजुर।
ब्याक कमेन्टलाई साइडमै छोडिदिनुहोस् होइन।
हजुर।
अनि भोइसहरू पनि छँदैछ, अब भोइसलाई त पप गीतहरू अब आधुनिकहरू सबै सुट गरिहाल्छ, यस्तोतिर चाहिँ पार्टिसिपेट हुने भनेर सोच गर्नुभएको छ कि छैन?
पहिला अब साथीभाइले जा जा भन्दाखेरि चाहिँ जाउँ कि भन्ने लागेको थियो। अनि अब जानलाई पनि अलिक टाढै होइन, कम्पिटिसनमा अब पार्टिसिपेट हुनको लागि नि अब राजधानीसम्म आउनुपर्ने, उहाँबाट सम्भव थिएन। अनि म्युजिक पनि नसिकेको हुनाले चाहिँ अनि जाने मन नै भएन कि पछि बिचमा गएर। अनि अब म्युजिकै सिक्छु, अनि भएपछि चाहिँ अनि कुनै न कुनै अडिसनमा चाहिँ पार्टिसिपेट हुनु पर्ला भन्ने सोचेको।
हजुर, अनि अहिले त कभर सङले पनि त यो म्युजिक इन्डस्ट्री हल्लाइरहेको छ होइन। अब नयाँ सिङ्गरहरूले, नयाँ प्रतिभा भएको मानिसहरूले होइन, सिङ्गरहरूले चाहिँ गीतहरू गाएर आफ्नो नाम पनि कमाइरहेका छन् होइन।
हजुर। हजुर। हजुर।
हजुरले चाहिँ कभर सङहरू गाउनु भएको छ कि छैन?
कभर सङ छैन, इच्छा चाहिँ छ कभर सङ पनि, अनि आफै पनि केही अब एल्बम निकाल्ने कि भन्ने इच्छा चाहिँ छ, छैन कभर सङ।
इच्छा छ कि छैन कभर सङहरू गाउने? हजुर, अब आज एउटा गीत गाइदिनुहोस् न त कभर जस्तै गरेर, त्यही गीतलाई रिन्यू गरेर।
यो उकाली चढ भन्ने त्रिशाला गुरुङको छ होइन, मलाई एकदम मनपर्छ, यो गाउँछु है त। कहिले ज्यानै दिइदिउँला। Thank you.
हजुर, धेरै धेरै धन्यवाद है। एकदम हाई पिचमा, एकदम हाई नोटमा पनि गीत गाउनु हुँदो रहेछ होइन। कतिको साधना चाहिन्छ त्यो गीत गाउनलाई?
साधना त यस्तो अब म्युजिकबारे खासै जानकारी छैन, नेचुरली जस्तो आउँछ उस्तो गाउने हो, अब सुनेको आधार।
अनि नेचुरली नै आउने त भइहाल्यो होइन। अब जस्तै अब आफूले नै गीत गाइराख्दाखेरि, आफूले नै प्र्याक्टिस गर्दा चाहिँ योमा चाहिँ अलिकति नपुगेको है भन्ने त्यसरी चाहिँ आफूले कन्सिडर गर्नु चाहिँ हुँदैन
हजुर। कन्सिडर त गर्छु, किनभने मेरो इन्डिङमा त्यो साउन्ड भाइब्रेट भएर टुङ्गिनु पर्ने हुन्छ होइन।
टुङ्गाउने। हजुर
नेचुरली अब त्यो मेरो प्र्याक्टिस पनि छैन, म्युजिकको अब त्यो फिल्डमा मैले ट्राई गरेको छैन नि त अहिलेसम्म, त्यो भएर चाहिँ त्यो एन्डिङमा जुन आउनुपर्ने भाइब्रेसन थियो त्यो अलि कम आउँछ वा कुनै बेलामा आउँदैन, त्यही भएर पर्फेक्ट त छैन भन्छु म आफै पनि।
हजुर, ओके। हजुरले अब प्लस टूमा साइन्स गर्नुभएको भन्नुभयो होइन। अब अहिले चाहिँ म्युजिक इन्डस्ट्रीलाई पनि टाइम दिन्छु भन्नुभयो त कसरी टाइम म्यानेज गर्ने भनेर सोच्नु भएको छ?
हजुर। टाइम म्यानेज चाहिँ अब मैले बायोटेक्नोलोजी पढ्ने भनेर सोचिरहेको छु होइन। त्यसको लागि अब इन्ट्रान्सको लागि इन्स्टिच्युटहरूमा एडमिसन चाहिँ गरेको होइन, बुक्सहरू ल्याएर लिजर टाइममा चाहिँ घरमै पढ्छु होइन। अनि त्यो लिजर टाइम बाहेक अरू टाइममा त मिडियातिरै व्यस्तता छ त्यस्तै।
हजुर, अहिले इन्टरभ्यूहरू दिँदा दिँदै भ्याइ नभ्याइ छ होइन।
हजुर।
ओके, हजुरले नै अब एउटा हामी यो कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन।
हजुर।
एउटा मेल सिङ्गरको होइन लेडिज भर्जनमा गीत गाइदिनुहोस् न।
हजुर। मेल सिङ्गरकै लेडिज।
हजुर, सम्झिँदा एकदम मनपर्ने मेल सिङ्गर हुन्छ नि, उहाँको चाहिँ अब लेडिजको आवाजमा हुन्छ नि, अब तपाईँको आवाज त अभियसली लेडिजको भइहाल्छ होइन।
हजुर।
अब न्यू भर्जन फिमेल भर्जन सुनौँ न।
अब यस्तो मेलको होइन भन्दाखेरि मेलको मात्रै चाहिँ मलाई आउँदैन, मेल र फिमेल दुइटैको मिक्स भए हुन्छ नि। यो नाच फिरिरीमा मेलिना राई र अर्को मेलको हुनुहुन्थ्यो, ठ्याक्कै बिर्सेँ अहिले नाम होइन। अनि हो उहाँको मलाई मनपर्छ, म यही गाउँछु है त।
ए हस्।
असारी महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारी महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी हातै जिरिरी, तिमी बजाऊ मुरली तिरिरी म नाच्छु फेरि। हावा चल्यो सिरिरी हातै जिरिरी, तिमी बजाऊ मुरली तिरिरी म नाच्छु फेरि। लहै नाच्छु फेरि, लहै नाच्छु फेरि। आँखा यी दुई आँखा तिम्रै लागि हो मेरो यो भाका, पारी वनमा कोइली गायो तिमीलाई देखेरै मनै रमायो। पाउजु पाउमा पाउजु तिमी छेउ आउँदा म त लजाउँछु, हातमा छुरा रातो छुरा चिनो मायाको के छ हजुर। रुमालै दिउ त हराई जाला फुल दिए लाउला, यही ज्यान तिमीलाई उपहार भयो सँगै जीवन बिताउला। हावा चल्यो सिरिरी हातै जिरिरी, बजाऊ मुरली तेरी रे, म नाच्छु फेरि रे, ल है नाच्छु फेरि रे, ल है नाच्छु फेरि रे।
हजुर, धेरै धेरै धन्यवाद। हेर्न सक्नुहुन्छ मेरो मुखमा कति ठुलो स्माइल आउँदैछ होइन, कति राम्रो गीत गाउनुभयो कि सुनौँ सुनौँ लागिरहने होइन।
हजुर हजुर।
वेल, हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
के भन्न चाहन्छु भने अब अहिले मिडियामा भागमभाग भएको कारणले गर्दा अब अलिकति स्वर पनि बसेको छ होइन, पहिला जतिको अलि छैन। अब गीत राम्रो लाग्छ लाग्दैन, मेरो प्रतिभा हेरेर चाहिँ जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनु होला होइन। मनपर्छ लाइक गर्नु, मन पर्दैन भने चाहिँ अब मैले सुधार गर्नुपर्ने कुरालाई चाहिँ कमेन्ट बक्समा चाहिँ लेखेर राख्न नबिर्सनु होला। अनि यो हाम्रो एभरेस्ट नेपाल च्यानललाई सब्सक्राइब अनि मन परे लाइक गर्नुहोस्, अनि मन पर्दैन कमेन्ट बक्समा लेखेर छोडिदिनुहोस्, अनि सेयर गर्न पनि नभुल्नुहोला। अनि मलाई यो सुनौलो अवसर प्रदान गर्नुहुने एभरेस्ट नेपालप्रति आभार प्रकट गर्दै एभरेस्ट नेपाल हेर्दै गर्नुहोला भन्न चाहन्छु। Thank you,
Thank you so much and all the best for your future.
thank you.